आदरणीय दर्शकवृन्दमा हार्दिक अभिवादन तथा जय श्री सच्चिदानन्द। दर्शकवृन्द, मानव उत्थान सेवा समितिकी संस्थापिका जगज्जननी माता श्री राज राजेश्वरी देवीको जन्म जयन्तीको पुनित उपलक्षमा मानव उत्थान सेवा समिति दार्जीलिङ मण्डल अन्तर्गत विभिन्न तहसीलहरुमा वर्तमान कालमा देशमा माहामारी रोकथाम हेतु चलिरहेको लक डाउन अर्थात बन्दलाई पालन गर्दै प्रेमी भक्तजनको गैर हाजिरीमा पनि सन्त महात्मागण एवं आश्रमवासीहरूद्वारा आश्रम भित्र नै गरिएको सत्संग हामीले सोसियल मिडिया मार्फत प्राप्त गर्यौं। यसर्थ सत्संग अनुरागीहरूका निम्ति मिडिया मार्फत नै प्रसारण गर्ने हाम्रो यो तुच्छ प्रयास रहेको छ। त प्रस्तुत छ मातृ जयन्तीको उपलक्ष्यमा सन्त महात्माहरूको महान विचार एवं सन्देश।
नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणताः स्मताम्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। जननीं राजेश्वरीं देवीं प्रभुहंसं जगद्गुरुं पादपद्मे तयश्रितः प्रणमामि मुहुर्मुहुः। देवीं प्रसन्नं प्रणतार्ति हन्त्रीं योगीन्द्र पूज्यं युगधर्मपात्रीं तां राजेश्वरीं भक्तिं विज्ञानदात्रीं दयास्वरूपं प्रणमामि नित्यम्। सर्वमंगलमंगले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। बोलिए आदिशक्ति जगत जननी श्री माता जी की।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। जगदम्बे राजेश्वरी माँ सकल जगत आधार, निशदिन ध्याऊँ माँ तुम्हें प्रणाम बारम्बार। आदिशक्ति जगदम्बे माता जी की जय। प्राणादर परमपिता परमात्मा सद्गुरुदेव श्री महाराज जी, साथै आजको पावन पर्व भनौँ माताजीको जन्म जयन्तीको सो अवसर पर म केही क्षण आफ्नो विचारलाई लिएर उपस्थित छु। र हजुर हामी अति सौभाग्यशाली छौँ श्री माताजीको असीम अनुकम्पा दयाद्वारा तपाई हामीलाई माताजीको जयन्ती मनाउने अवसर प्राप्त भइरहेको छ। जो अवसरलाई हामी एभ्री इयर हर भक्त एकत्रित भएर बडो धुमधामको साथमा मनाउँथ्यौँ भनेदेखि त यस वर्ष तपाई हाम्रो जो दुर्भाग्य हो, जहाँनिर चाहिँ विश्व नै त्राइमाम त्राइमाम भइरहेका छन्। त यस्तो समयमा तपाई हामी एकत्रित भएर प्रोग्राम मनाउन नसके तापनि माताजीलाई आफ्नो हृदयभित्र धारण गरिसकेका छौँ शक्ति रूपमा, जो शक्तिको नलेज हजुर हामीलाई माताजीले प्रदान गरिसक्नु भएको छ भनेदेखि म हजुरहरू सबैसँग यही आह्वान गर्न चाहन्छु, जो आज तपाई हामीलाई माताजीले दिनुभएको अनमोल साधन छ, त्यस साधनमा हामी उत्राउन हौँ र शक्ति रूपलाई हामी आफूभित्रै वन्दना गरौँ। किनभनेदेखि हामी जसरी प्रोग्राम मनाएर आइरहेका थियौँ र अनेकौँ हामीले ठुल्ठुलो सम्मेलनहरू गरिरहेका थियौँ भनेदेखि अहिले यो एउटा यस्तो महामारीको समयमा तपाई हामीलाई आत्मा रूपमा बस्ने जगतजननी माताजीको चिन्तन गर्ने अनि उहाँको उपासना गर्ने अवसर पाएको छौँ र यो अवसरलाई हामीले आत्मसात गरौँ भन्ने म हजुरहरूसँग आह्वान राख्दै, जो आजको महामारीको जो अवस्था छ, जसलाई भौतिक दृष्टिकोणले तपाई हामीलाई डिस्टेन्ट दूर रहन भनेर, टाढा टाढा बसेर डिस्टेन्सलाई बनाइराख्न भनेर हामीलाई सरकारले भनिरहेका छन् भने र त्यसलाई हामीले 22 मार्चमा थाली बजाएर, थपडी बजाएर, शङ्ख बजाएर बाहिरी रूपमा दूर गर्ने पक्षमा गयौँ भने आध्यात्मिक क्षेत्रमा हामीले त्यसलाई विचार गऱ्यौँ भने नाद ब्रह्मको हामीले जो चाहिँ साधन गरेर नाद ब्रह्मलाई जगाएर जो चाहिँ नेगेटिभ भाइबलाई अथवा नराम्रो भाइरसलाई हामीले भगाउने पक्ष गऱ्यौँ। और त्यसमा भौतिक दृष्टिकोणले हामीले के भन्यौँ भन्दा जो ती सेवा गर्ने व्यक्तिहरूलाई हामीले सम्मान पनि गऱ्यौँ र त्यसरी नै हामीले 5 तारिक सबैले आफ्नो आफ्नो घरमा दिया जलाएर जो ज्योतिको प्रति त एक ज्योति रूप पनि शक्ति हुनुहुन्छ, जसलाई हामीले ज्योति रूपको पनि वन्दना गरेर हामीले जो भन्छौँ या देवी सर्वभूतेषु ज्योति रूपेण संस्कृता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः भन्नुको तात्पर्य हामीले ज्योति जलाएर पनि दीपक जलाएर पनि जहाँनिर चाहिँ नराम्रो भाइब्सलाई दूर गर्ने, प्रकाशित बनाउने, पोजिटिभ भाइब ल्याउने, जहाँनिर प्रकाश जल्दछ त्यहाँनिर भ्रम दूर हुँदछ र यो पनि एउटा अध्यात्मको पाठ नै हो भन्ने मलाई लाग्दछ। र त्यो अध्यात्मको पाठभित्र तपाई हामी हिँड्दैछौँ भनेदेखि गुरु महाराजले तपाई हामीलाई हिँडाइराख्नु भएको छ भनेदेखि आज तपाई हामी अति सौभाग्यशाली छौँ। यस्तो विकटको समयमा पनि त्यो ज्योतिरूप परमपिता परमात्माको शक्तिको हामी उपासना गर्न, ध्यान गर्न पाइरहेका छौँ भनेदेखि एउटा दीपक हामीले बाहिर जलाउँछौँ भने एउटा दीपक हामीभित्र छ, जसलाई रामचरित्र मानसमा भनेको छ कि के भनेको छ भन्दाखेरि बताएको छन् कि परम प्रकाश रूप दिन राति नहीं चाहिए कछु दिय घृत बाती भनेका छन्। एउटा यस्तो दीपक छ जहाँनिर परम प्रकाश भनेर बताए, कहिले बुझ्दैन अनि त्यो जलाउनको लागि दियो र बाती घिउको आवश्यकता पर्दैन भनेको छ। र त्यही ज्योतिको ध्यान गर्ने तपाई हामीलाई गुरु महाराजीले जगतजननी माताजीले मौका दिनुभएको छ भने माताजीको जयन्तीमा म हजुरहरूसँग यही आह्वान गर्न चाहन्छु, हातेस नभईसँग माताजीले दिनुभएको मार्गदर्शनमा हामी चलेर त्यस नामको सुमिरन गरेर ज्योति रूपलाई आफूभित्र प्रकट गरेर आनन्दित रहौँ भन्ने सन्देश दिँदै आफ्नो विचारलाई विराम दिन चाहन्छु र धन्यवाद हजुरहरू सबैलाई र जय सच्चिदानन्द।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। कोटि नाम संसार में ताते मुक्ति ना होए, आदि नाम जो गुप्त जपे बुझे बिरला कोय।
श्री माँ ने समझाया कि हम उसी आदि नाम की चर्चा करते हैं जो इन नामों से भी पहले था और जो हमारे प्राणों में समाया हुआ है। वह परावाणी का विषय है। श्री माँ ने कहा, यह प्रश्न कि क्या ईश्वर की प्राप्त हो सकती है, मुझे बड़ा अजीब लगा। अरे, हमारे देश में अनेक संत हुए, ऋषि हुए, जिन्होंने ईश्वर की प्राप्त की और वे इस बात का प्रमाण है कि ईश्वर की प्राप्त हो सकती है। जब मीरा प्राप्त कर सकती थी तो हम क्यों नहीं प्राप्त कर सकते? जिसे सूरदास ने प्राप्त किया उसे भारत का हर व्यक्ति प्राप्त कर सकता है। भारत ही क्यों, सभी देशों के लोग प्राप्त कर सकते हैं। क्या क्राइस्ट ने ईश्वर का प्राप्त नहीं किया? कई मुसलमान संत भी हुए हैं जिन्होंने अल्लाह के नूर को देखा। सच तो यह है कि मानव जीवन केवल ईश्वर की प्राप्ति के लिए ही जीव को दिया गया है। जहाँ तक साधना का प्रश्न है, जो साधना महापुरुषों ने कहा उसी साधना को जब हम करेंगे तभी हम ईश्वर को प्राप्त कर सकते हैं। जब युधिष्ठिर महाराज से यक्ष ने पूछा कि ईश्वर को प्राप्त करने का कौन सा मार्ग है, तो युधिष्ठिर ने भी यही उत्तर दिया कि सभी महापुरुषों ने जो मार्ग अपनाया उसी पर हमें भी चलना चाहिए, क्योंकि परमात्मा को पाने का साधन सतयुग, त्रेता, द्वापर और अब कलयुग में अलग-अलग नहीं बल्कि एक ही है।
आज श्री माता जी की 88 जयंती हम मना रहे हैं। इस शुभ अवसर पर, इस पुण्यतिथि पर हम सभी संत महात्मा, सभी सेवकगण, सभी प्रेमीजन श्री माता जी के श्री चरणों में कोटि कोटि दंडवत प्रणाम करते हुए श्रद्धा सुमन अर्पित करते हैं। हे माँ, आप अलौकिक शक्ति और प्रेम की देवी हैं। सारे सेवक और भक्तों के प्रति आपका अलौकिक प्रेम झलकते रहता है। आपके अंदर सेवकों के प्रति, भक्तों के प्रति जो प्रेम था वो बड़ा विलक्षण था। आपका प्रेम पूरे संसार से भी ज्यादा गहरा था। आपके हृदय में पूरे विश्व की प्रेम की समाने की शक्ति थी। आपकी महत्ता, आपका प्रेम, आपकी अलौकिक शक्ति की कोई सीमा नहीं थी। आप हमारी माँ थी, आप सबकी माँ थी। सचमुच में आप जगत जननी माँ थी। आपने अपने जीवन के अंदर पूरे विश्व के अंदर अनेकों देशों का भ्रमण किया। प्रत्येक देश के अंदर आपने जो लोग कुमार्ग में चल रहे थे, अनेकों तरह के नशा कर रहे थे, अनेकों तरह के कुव्यसन में पड़े हुए थे, उन कुकर्मों से हटा करके, उस कुमार्ग से हटा करके श्री माता ने सबको ज्ञान दिया और ज्ञान दे करके एक दानव से मानव बनाया। आपकी कृपा का मैं कहाँ तक बखान करूं, आपकी महिमा मैं किस तरह गाऊं, आपकी महिमा तो मैं गा नहीं सकता, पर जो मैंने थोड़ा बहुत मेरी बुद्धि ने अनुभव किया मैं वही आपका बखान कर रहा हूं। मैंने देखा कि आपने अनेकों असहाय दीन दुखियों को गले लगा करके उनकी शरण दी, बहुत सारे अनाथ बच्चों को शिक्षा दे करके देश का अच्छा नागरिक बनाया। आपने बहुत सारे अनाथ लड़कियों की शादी करा करके उनको गृहस्थी जीवन की शिक्षा दी। और इतना ही नहीं, आपने बहुत सारे अनाथ लोगों को, जिनके पास घर नहीं था, जिनके पास वस्त्र नहीं था, जिन्हें कि उनको कला नहीं आती थी, उनको इतना महान बनाया। मैं आपको क्या बताऊं, श्री माता जी का जो एक बार दर्शन कर लेता था, जो उनकी शरण में जाता था, जिस तरह धूप में बैठ करके सूरज की गर्मी का एहसास होने लग जाता है, ऐसे उनके पास जाते ही हर एक जीव को उनकी शक्ति का अपने आप एहसास होने लग जाता था। जो भी उनके दर्शन करता था, जो भी उनकी कृपा को प्राप्त कर लेता था, वो उन्हीं का हो जाता था। इसलिए उन्होंने जीवन के अंदर अपने सुख को सुख नहीं देखा, उन्होंने अपने जीवन के अंदर कभी भी आराम नहीं किया। वो हमेशा यही प्रयास में लगी रहती थी कि कैसे संसार का भला हो, कैसे जो है मनुष्य सुधरे, और हमेशा इसी प्रयास में उन्होंने अपना पूरा जीवन लगा दिया। क्यों? क्योंकि जीवन के अंदर उन्होंने जितना भी संघर्ष किया वो अपने लिए नहीं किया, बल्कि हम सब जीवों के लिए किया। अगर आज उनको ज्ञान न देती तो हम आज उनके शरण में कैसे लगते, आज उनकी महिमा को हम कैसे समझते। तो जितने भी संसार में जीव हैं, जितने भी उनके शरण में लगे हुए हैं, ये सब उन्हीं की महिमा, उन्हीं का प्रताप है, उन्हीं की कृपा है। हम तो एकदम निर्जीव थे, अज्ञानी थे, हम कुछ भी नहीं समझते थे, पर श्री माता जी ने हमारे अपराध को नहीं देखा, हमारे अवगुण को नहीं देखा, हमको सबको गले लगाया। गले लगा करके आज इस ज्ञान को दिया। इसलिए हे माँ, हम आपके ऋणी हैं, हम जीवन के अंदर कभी आपको भूल नहीं सकते। आपने देखो ऐसा ज्ञान दिया कि जिस ज्ञान को जान करके आज हम संसार के अंदर आपके दरबार में लगे हुए हैं। हम कुमार्ग में नहीं भटके, आपने ये सब आपकी कृपा है। इसलिए हे माँ, संसार के अंदर चाहे कोई कितना अन्न का दान करे, धन का दान करे, हीरा माणिक दान कर दे और कितने ही जो है दान पुण्य कर ले, लेकिन वो सब आपकी जो आत्मा का एक दान आपने दिया है, इसके बराबर वो सब तुच्छ है। इसलिए हे माँ, आप धन्य हैं, आपने जो है इतना महान ज्ञान दे करके सब जीवों का, लाखों लोगों जीवों का कल्याण किया। इसलिए हे माँ, हम आपको दे तो कुछ नहीं सकते, हम केवल मात्र आपसे विनती करते हैं, आपके चरणों में लगे रहें। जो ज्ञान आपने दिया है, ये ज्ञान की ज्योति, इसका प्रकाश हमारे जीवन में बना रहे। हम हमेशा आपके बताए मार्ग पर चलते रहें। हे माँ, यही आपसे विनती है, हम कभी भी आपकी उपकार को भूले नहीं। इसलिए हे माँ, जब तक ये जीवन रहेगा, हम चाहे किसी भी जीवन में जाएं, कहीं भी जाएं, हम आपके शरण में रहें, हम आपके इर्द गिर्द घूमें, आपकी सेवा का लाभ उठाएं। जहाँ भी आप रहें, आपका सत्संग सुनें, आपका दर्शन करें। इसके अलावा संसार का कोई भोग पदार्थ हमको जो है हमारे मन को लुभाए नहीं, यही हमारी कामना है। आपके चरणों के ध्यान के सिवाय हमें कुछ भी संसार में याद न आए, यही कामना के साथ आज इस जन्म तिथि के अवसर पर हम आपके चरणों में संत महात्मा, सारे सेवक, सारे प्रेमी लोग कोटि कोटि नमन करते हुए आपके चरणों में आपको श्रद्धा सुमन अर्पण करते हैं। हे माँ, आप स्वीकार करो, हे माँ, आप स्वीकार करो। हम सब अबोध बालक हैं, हमारे सब अपराध को क्षमा करो। हे माँ, हे माँ, हे माँ, जगत जननी श्री माता जी की जय, बोले सच्चे दरबार की जय, जय श्री सच्चिदानंद। धन्यवाद।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु के सुमिरन मात्र से नाशत विघ्नानन ताते सर्वारंभ में ध्यावत है सभी संत। बोलिए श्री सद्गुरुदेव महाराज की जय, सभी दिव्य महान विभूतियों की जय। उपस्थित मानव भाव सज्जन वृंद, माता पिता, भाइ बहिनी, युथ वर्ग, बालसभाका नानीहरू, यो अप्रेल महिना 6 तारिक जगज्जननी श्री माताजीको पावन जन्म जयन्ती हामीले मनाउँथ्यौँ सधैँ धुमधामसँगले, सबै भक्तहरू जमघट भएर। त यो साल यो आपतकालीन एउटा महामारीले गर्दाखेरि सबै एक ठाउँ भेला भएर मनाउनु नसक्नुको कारणले गर्दाखेरि अब हजुरहरूले पनि आफ्नो आफ्नो घर गृहस्थीमा रहेर पनि श्री माताजीको जन्म जयन्तीलाई मनाउने, बिहानै बिहानै उपास बसेर प्रसाद बनाएर टीका लगाएर देवीको पाठ, एउटा भगवतीको पाठ स्तुति वन्दना गर्ने। र हेर्नुहोस्, यो एउटा संसारमा आपतकालीन भन्ने यस्तो दिन आउँछ भनेर कसलाई के थाहा। र यसलाई यो आपतकालीन आउनु, रोग व्याधि फैलिनुको बादमा श्री गुरु महाराजजी लागि पर्नुभएको छ। हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले पनि हर प्रकारले देशलाई रक्षा गर्ने, मानवलाई बचाउने काम गरिरहनु भएको छ। र यसमा ठुलो उपाय के छ भनेदेखि हामी आफ्नो घरदेखि बाहिर ननिस्कौँ। भक्तहरू चाहिँ जो पनि साधु सन्त महात्मा पनि आफ्नो आश्रमभित्र बसौँ। आश्रमभित्र बसेर ध्यान सुमिरन शास्त्र अध्ययन गर्ने यो मौका दिनुभएको छ। यो सबैलाई एउटा मौका, तपाईँ हामीलाई कुनै पनि हानिकारक छैन। त यो दिनको हेर्नुहोस्, एक दिन इतिहास आउँछ, लेखिन्छ। र श्री माताजीले अब 71 सालदेखि आएर यहाँ प्रचार गर्नुभयो। पहाडमा न घोडा गाडी न त बत्ती, त्यति बेला आएर प्रचार गर्नुभएको। आज पहाडको कुना कानी सिधा सोझा मानवहरूले यो ज्ञानलाई प्राप्ति गरेर आज हामी धन्य छौँ र धैर्य छौँ। भन्छ नि, धीरज धर्म मित्र नारी आपतकाल पर्खे चारी। धैर्य धारण गरौँ, तपाईँ हामी नआत्तिउँ कहिले पनि, यो किन किन भयो कसो हो नभनौँ। र अब सरकारको आज्ञा, गुरु महाराजको आज्ञा जस्तो छ यसलाई पालन गरेर घरभित्र बस्ने, बेसी बाहिरतिर ननिस्किने, नडुल्ने, नघुम्ने र आफ्नो घरभित्र शास्त्र अध्ययन गरौँ। अब आश्रमभित्र पनि आफ्नो सेवा कार्य गरौँ। अब यसको बादमा हेर्नुहोस्, अब जब गुरु महाराजजीको आज्ञा छ, यो आपतकालीन जुन छ यति बेला चाहिँ सहयोग पुर्याउनु, एउटा सहयोग गर्नु प्रत्येक मानव समाजको अधिकार। एउटा हेर्नुहोस्, यो भारत सरकारलाई सहयोग गर्नुपर्ने अब आज्ञा आइसकेको छ र आज्ञालाई उल्लङ्घन नगरौँ, तुरुन्तै पालन गरिहालौँ। किन आफ्नो आफ्नो जो सेवा छ आफ्नो आफ्नो हो, यो सहयोग गर्नै पर्ने। र भारतमा यस्तो आपतकालीन आइरहेको छ र यसको रोकथामको निम्ति अनेकौँ साधनहरू गरिरहेको छ। र यो जबसम्म अब सामान्य हुँदैन तबसम्म अझै पनि यो बढ्ने सम्भावना छ। र यत्रो महिना हामी के गर्नु, काम छैन धन्दा छैन नभनौँ, जसरी पनि भगवानको खटन, भगवानको कृपा, तब हामी दुखी नहौँ र सन्तोषम परम सुखम विचारम परम ज्ञानम, सन्तोष धारण गरेर विचार्ने व्यक्ति बनेर अब आफ्नो आफ्नो घरमा पढ्ने नानीहरूलाई पनि पढाउने, साथै साथ अब हजुरहरूले साँच्चै विशेष ध्यान दिने गुरुभक्त प्रेमीहरूले चाहिँ अरू चिन्ता नगर्ने, चिन्ता चाहिँ सत्य नामको एकदम सुमिरनको गर्ने। बाँकी संसारमा सधैँ गरिरहेको बाजे बराजुले पनि गरेको तपाईँ हामीले पनि त्यो संसारको कामधन्दा चलि नै रहन्छ। र माताजीको आज्ञालाई पालन गरौँ र सधैँ नै साधु सन्तको भगवा वस्त्रको दर्शन पाउनु, तिमीहरूले हेर कति टाढो टाढो जानुपर्छ, एक दिन यस्तो समय आउँछ भन्नुभएको त्यो दिन आज पुरा भइरहेको छ। सधैँ आउने प्रेमीले पनि आश्रममा आउन सकेको छैन भनेपछि त्यो दिन आउनु कति बेर पनि छैन। महान पुरुषको यो बाणी सत्य छ। यसै कारण जगज्जननी श्री माताजीको आशीर्वचन लिउँ, उहाँलाई श्रद्धाञ्जली अर्पण गरौँ, गुरु महाराजजीको आज्ञा पालन गर्दै आफ्नो जीवनलाई अगाडि बढाउँ। बोले श्री सद्गुरुदेव महाराज की जय।
I would like to say about
Stay safe. When you sneeze or cough, cover your mouth with handkerchief, wash your hands regularly, wear mask, and also read spiritual books. Bye. Thank you.
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमः तस्यै नमो तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमः तस्यै नमो तस्यै नमः तस्यै नमो नमः। परम राजश्री जगज्जननी माता जी की जय, श्री सद्गुरुदेव महाराज की जय, परम संत विराज श्री हंसजी महाराज की जय, सच्चे गुरु दरबार की जय, सभी दिव्य महान विभूतियों की जय। परमपिता परमात्मा एवं आज परमराध्य श्री जगज्जननी माताजीको पावन जन्म उत्सवमा, जन्म जयन्तीको शुभ अवसरमा समस्त प्यारा माता पिता एवं आत्महितैषी प्रेमी सज्जनों, र आज तपाईँ हामी माताजीको जन्मदिनमा हामी उहाँको जन्मदिन मनाउनका लागि हामी यहाँनिर उत्सुक छौँ हामी। र तपाईँ हामी उहाँको जन्मदिनलाई मनाउनुको साथसाथै तपाईँ हामीले उहाँ जब हाम्रो बिचमा हुनुहुन्थ्यो माताजी, त उहाँले आफ्नो जीवन कालमा जुन अध्यात्मको प्रचारमा प्रसारमा अगाडि बढेर आफू बढेर अनि परिवार, प्रेमी भक्त समाजलाई, सन्त महात्मा सबैलाई उहाँले कि यस्तो एउटा मार्गदर्शक गराउनु भएको छ। उहाँले प्रेम एउटा दिएर तपाईँ हामीलाई उहाँको तपाईँ हामी छत्र छायामुनि बसेर उहाँको समयमा साँच्चै नै हामीलाई कति एउटा आनन्द हामीलाई प्राप्त भएको थियो। आज उहाँ हाम्रो बीचमा शरीरमा हुनुहुन्न, तर उहाँको जुन शक्ति छ आज विद्यमान छ। र आज उहाँको जन्मदिनलाई मनाउनु मात्र सीमित नराखेर तब हामीले उहाँको जन्मदिनमा हामी सामेल छौँ। र उहाँको जन्मदिनलाई मनाउनुको ध्येय र उद्देश्य यो वास्तवमा कि उहाँले आफ्नो जीवनकालमा जुन अध्यात्मलाई हरेक मानव कुल मानव समाजमा उहाँले कि जुन एउटा बाँड्नुभयो, दिनुभयो र त्यो अध्यात्मको मार्गमा अगाडि बढ्ने तपाईँ हामीलाई कि प्रेरणा हामीलाई कि प्रदान गर्नुभएको छ। उहाँले आफूले गरेर आफू त्यो कार्यमा उत्तीर्ण भएर हामीलाई पनि त्यो कार्यमा त्यो मार्गमा अगाडि बढ्ने हामीलाई प्रेरणा दिनुभएको छ। र आज तपाईँ हामी जन्मदिन मनाउँछौँ, आज माताजीको जन्मदिन मनाइरहेका छौँ। यसरी नै भगवान राम, कृष्ण, बुद्ध जयन्ती, रामनवमी हामी मनाउँछौँ। र मनाउनुको लक्ष्य उद्देश्य यो वास्तवमा हामी केवल मनाउनमा सीमित नराखेर हामीले उहाँले जीवनकालमा यस धराधाममा आएर जस्तो जस्तो उहाँले कि कर्म गर्नुभयो, जुन मानव जातिलाई मानव समाजमा जुन एउटा उहाँले कि अध्यात्म बाँटेर अध्यात्मको बोध गराएर अध्यात्मको मार्गमा हिँड्ने तब हामीलाई के प्रेरणा दिनुभएको छ, दिनुभयो। र सोही उहाँको जुन मार्गलाई देखाएको मार्गमा तब हामी अगाडि बढ्नु छ। र आज हामी हेर्नुहोस्, उनी जगज्जननी माताजीको जन्मदिनमा हामी आज मनाइरहेका छौँ। र म भन्छु हजुरलाई, यही हजुरलाई अवगत गर्न चाहन्छु। र विशेष गरेर माताजी हेर्नुहोस् कि एउटा जननी उहाँ दयालु दयाको सागर हुनुहुन्थ्यो। अनि उहाँको शरणमा जो पनि आयो, कोही पनि आज फर्केर गएन, जो पनि शरण लिन आयो उहाँले शरण दिनुभयो। उहाँले यो सोध्नु भएन, यो परख गर्नु भएन, यो धनी, यो गरिब, यो विद्वान, यो अनपढ भनेर। आज हर कोही पनि उहाँको शरणमा गयो। आज हजारौं हजारौं सन्त महात्मा माताजीले बनाएर यो प्रचार प्रसारमा उहाँले कि आज पठाउनु भएको छ। हामी आएका छौँ आज ठाउँ ठाउँमा भनौँ। र माता सम्झाएको छ, पुत्र कुपुत्र भए पनि माता कुमाता कहिले हुँदैन। माता भन्ने शब्द कस्तो, आमा भन्ने शब्द कस्तो। र आज माताजीले यही भन्नुहुन्थ्यो कि आज नारी जाति अगाडि बढ्नुपर्छ, नारी प्रचार प्रसारमा अगाडि बढ्नुपर्छ, नारी आफू बढेर आफ्नो छोराछोरी, आफ्नो सासू ससुरा, आफ्नो श्रीमानलाई पनि त्यो अध्यात्मको मार्गमा अगाडि बढाएर मान मर्यादालाई, परिवारको मान मर्यादालाई स्थापित गर्नुपर्छ भनेर माताजीले भन्ने गर्नुहुन्थ्यो। र आज विशेष गरेर आमा दिदीबहिनीहरूले आज उहाँको जन्मदिनमा यो हजुरले स्मरण गर्ने, हजुरले याद गर्ने कि जीवनमा उहाँले जुन बताएको मार्गमा हिँड्ने, अध्यात्मलाई जानेर जसले जानेको छ आफूले यो अध्यात्मको जीवनमा क्रियात्मक रूपमा उतारेर आत्मसात गरेर अनि कार्य क्षेत्रमा अगाडि बढेर अध्यात्मको मार्गमा अगाडि बढेर अनि परिवारलाई पनि, आफ्नो परिवारलाई पनि एउटा सुसंस्कार दिएर अगाडि बढ्ने। र आज कतिको घरमा सबैजना प्रेमी हुनुहुन्छ, कतिजना नन प्रेमी हुनुहुन्छ होला, तर आज विशेष आमाले नै एउटा संस्कार दिएको हुनुपर्छ छोराछोरीलाई। आज हामी हेर्नुहोस् माताजीकै असीम कृपाद्वारा तपाईँ हामीले हेर्नुहोस् यस्तो कि गुरु महाराज हामी आज दिव्य विभूति पाएका छौँ र आज हामी उहाँको आज्ञामा, उहाँको आदेशमा हामी हिँड्छौँ, आज्ञा रूपी रेखाभित्र बस्छौँ हामी शिष्य भक्त। र उसैको कल्याण छ, उही नै गुरु माताजीको आशीर्वादको भागीदार बन्दछ, आशीर्वाद प्राप्त गर्दछ। र म यही हजुरलाई अवगत गराउँदै र अब अहिले यस्तो एउटा जुन एउटा भाइरस, एउटा कोरोना जुन चाहिँ एउटा भाइरस एउटा फैलिरहेको छ आज संसारभरि नै भनौँ, विश्वभरि नै, र आतङ्कित छ आज हर कोही व्यक्ति, हर कोही मानव आज। र कतिले त हेर्नुहोस् प्राण गुमाइसक्यो, उहाँले गुमाइसकेको छ। र अब यही छ आज सरकारको पनि यसलाई उहाँले गर्नुभएको छ, आदेश दिनुभएको छ कि आफू बचाऊ, अरूलाई बचाऊ। अनि एकदमै उहाँले कि यो एउटा कानुन एउटा लागू गरेको छ कि लकडाउन, अब घरभित्रै बस्नुहोस्, घरभित्रै बस्नु आएर माननीय मुख्यमन्त्रीजीले भनिरहनु भएको छ बार बार। र आज हर कोही आफ्नो स्वार्थमा हिँड्नु हुँदैन। मेरो मतलबमा मेरो स्वार्थमा हिँड्दाखेरि यसको पछिको परिणाम प्रतिफल के हुन जान्छ त्यो पहिल्यै सोचेर यसै कारण बताए, बिना विचारे जो काम गरे पछि पछताए, काम बिगाड जगमे अपना होत हँसाए। र विचार गरेर सोचेर आफ्नो स्वार्थ आफ्नो मतलब हेर्नु भएन। आज यसलाई भन्छ त्याग, यसलाई भन्छ तप भन्छ। अब एउटा सहनशीलता, एउटा धैर्यता, धीरजता कायम ल्याएर एउटा हजुर आज तपाईँ हामी भक्त भएर अनि गुरु महाराजको पनि सन्देश छ। गुरु महाराजले हालैमा मालिकले भन्नुभएको छ कि सबै सन्त महात्मा आफ्नो आश्रममा बस्ने, भजन सुमिरन गर्ने, धार्मिक पुस्तक पत्रिका पढ्ने, अध्ययन गर्ने र प्रेमी भक्त घरमै बसेर भजन सुमिरन गर्ने भनेर गुरु महाराजले यसरी आज्ञा एउटा दिनुभएको छ। त्यो आज्ञामा जुन शिक्षा सन्त महात्मा शिक्षा भक्त बस्छ उसको रक्षा छ, उसको भलाइ छ, उसको कल्याण छ। र आज्ञालाई जसले नागेर हिँड्छ, आज्ञालाई जसले पालन गर्न उसको जीवन दुखदायी छ। र सरकारको पनि आदेश यही नै छ र यसमा तपाईँ हाम्रो भलाइ छ। र हामीले यो सोच्छौँ कि आज मैले मेरो स्वार्थले गर्दा कति कहाँ गएर यो हेर्नुहोस् आज बाधा पुगिरहेको छ, कति नोक्सान हुन पुगिरहेको छ भन्ने हर कोहीले आज ध्यान दिने विषय छ, विचार्ने विषय छ, स्मरण गर्ने विषय छ। यस्तो स्थिति आइरहेको छ, चारैतिर अकाल मृत्यु भइरहेको छ। र सन्त सूरदासले त पहिल्यै लेखिदिनु भएको छ कि सम्वत 2000 के ऊपर ऐसा युग परे, पूर्व पश्चिम उत्तर दक्षिण चौदिश काल फिरे, अकाल मृत्यु जगमाई व्यापे प्रजा बहुत मरे काल बेल से वही बचेका जो हंसका ध्यान गरे भनेर यो दोहा, यो शब्द, यो वाणी भर्खरै हालैमा गुरुमाईले हामीलाई यथार्थ रूपमा सबै स्पष्ट हामीलाई कि सुनाइसक्नु भएको छ। र हामी केवल सुनेर सुन्नुमा सीमित नराखौँ, हामीले जीवनमा परेको बेलामा हामीले त्यसलाई कि आत्मसात गरेर हामीले कर्ममा उतारौँ, कार्यक्षेत्रमा हामी उत्तीर्ण हौँ। र म प्रत्येक प्रत्येक माता पिता, दाजुभाइ, दिदीबहिनी समस्त हजुर घरमै बसेर दया गरेर हजुरले यो सरकारको आदेशलाई, कानुनलाई पालन गर्नुहोस्, फलो गर्नुहोस्। गुरु महाराजजीको आज्ञालाई शिरोधार्य गरेर हजुर घरमै बसिदिनुहोस्। घरमा बसेर पत्र पत्रिका पढ्नुहोस्। मानव धर्मको हजुर जसकोमा ग्राहक बन्नुभएको छ मानव धर्म, त्यो पत्रिकाहरू पढ्नुहोस्। गुरुमाजीको सत्सङ्ग, दिव्य विभूतिको सत्सङ्ग घरमै बसी बसी हजुरले पाउनुहुन्छ, पढ्नुहोस्। घर सर सफाइ, घरमा एउटा भजन सुमिरन, एकदम घरलाई एउटा मन्दिर तुल्य बनाउनुहोस्। परिवार सबै मिलेर एकसाथमा हजुरले के जो पनि सबैजना प्रेमी हुनुहुन्छ, घरमा उद्देश्य हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भने सबै एकसाथ बसेर भजन सुमिरन गर्नुहोस्। अब पहिला त के थियो, कोही ड्युटी जाने, कोही स्कुल जाने, कोही घरमा आमा दिदी काम गर्ने, आफ्नो आफ्नो उसमा जानु पर्थ्यो। अहिले अब यसरी कहीँ जानु मिलेको छैन। त्यस्तो एउटा स्थिति, एउटा माहौल भइरहेको छ। र यो स्थितिमा तपाईँले घरमै बसेर भजन सुमिरनलाई बढाउनुहोस्, भजन सुमिरन गर्नुहोस्। हेर्नुहोस्, जो हंसका ध्यान धरे भनेको आज त्यो साबित भइरहेको छ। र आज हजुर तपाईँ हामीलाई यो जुन चाहिँ धैर्यताको परिचय दिँदै, धीरजको परिचय दिँदै हजुरले के आफू कायममा बसेर, आफू एउटा संयममा बसेर आफ्नो छिमेकी, परिवार, छिमेकी सबलाई हामीले आफू बाँचौँ अनि अरूलाई बचाउँ भन्ने एउटा ध्येय र एउटा सोच विचार लिएर अगाडि बढौँ भन्दै म हजुरलाई मेरो विचारलाई अगाडि नबढाएर खुब भजन सुमिरनमा समय बढाउनुहोस्। भजन सुमिरन गरौँ, नामको सुमिरन गरौँ। नाममा शक्ति छ, नाम सिवाय अरू के सहारा छ? अहिले हेर्नुहोस् कति त्राहिमाम त्राहिमाम भइरहेको छ। यस्तो त्राहिमाम, यस्तो समयमा आज नाम सुमिरन हजुरले के बढाउनुहोस्, भजनको समय बढाउनुहोस् भन्दै म विचारलाई अगाडि नबढाएर मेरो विचारलाई स्थगित राख्नेछु। श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माता जी की जय, सभी दिव्य महान विभूतियों की जय।
प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माता जी की जय, परम पूज्य श्री हंस जी महाराज की जय। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। या देवी सर्वभूतेषु प्रकाश रूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु दुर्गे रूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। आदिशक्ति जगजननी माता जी की जय। आज मातृ दिवस, श्री माताजी को जन्मदिन कि माताजीले जन जनमा देश विदेशमा गएर आत्मज्ञानको प्रचार गर्नुभयो अनि आफ्नो प्रेमीहरूलाई प्यार दुलार दिनुभयो। र आज यस्तो सङ्कटको घडी छ जो कोरोना भाइरस देश विदेशमा पनि यस्तो सङ्कटको घडी छाइरहेको छ, हाम्रो भारतमा पनि। अनि प्रधानमन्त्रीको पनि यही आदेश छ कि घरमै बसेर जो घरभित्रकै कामकाजहरू गर, बाहिर ननिस्क। गुरु महाराजजीको पनि आज भक्तहरूलाई यही आज्ञा छ, घरभित्रै बसेर भजन सुमिरन साधन गर्ने, धार्मिक पुस्तकहरू पढ्ने। र गुरु महाराजजीले पनि यस्तो आदेश गर्नुभएको छ, किनकि यस्तो सङ्कटको घडी हो। सङ्कटको घडीमा हेर्नुहोस् कि हामीले कसलाई याद गर्नु भन्दाखेरि भगवानलाई हामीले याद गर्नुपर्छ। जरे जरे में है झाँकी भगवान की, किसी सूझ वालो आँखों से पहचान की। भगवान कहाँ छैन, हर जग्गा भगवान हुनुहुन्छ, जरे जरे में हुनुहुन्छ। त यो बाहिरी आँखाले भगवानलाई हामीले देख्न सक्दैन। श्वास श्वास सुमिरन गरो, व्यर्थ श्वास मत खोए, न जाने श्वासको आवन हो न होए। हाम्रो श्वास श्वासमै छ, प्रत्येक मनुष्यको घटमा छ, चाहे जुनै पनि जाति होस्, कुनै पनि वर्णको मनुष्य होस् र हेर्नुहोस् कि प्रत्येक मनुष्यको घटमा एउटै भगवानले समाएको छ। र यस्तो समयमा आज सङ्कटको घडीमा हामीले सहारा कसको लिनु छ भन्दाखेरि भगवानको नामको सहारा लिनु छ। भजन सुमिरन साधन गरेर हामीले आफ्नो जीवनलाई कल्याण गर्नु छ। त आज हेर्नुहोस् कि हामी लकडाउनमा छौँ, यो पालन हामीले गरिरहेका छौँ। गुरु महाराजजीको आज्ञा, प्रधानमन्त्रीको आदेशलाई हामीले मानिरहेका छौँ। त साँच्ची नै यो जीवन छ भनेदेखि सब कुछ हामीले प्राप्ति गर्न सक्छौँ। यो जीवन समाप्त भएपछि हामीले केही पनि गर्न सक्दैनौँ। र आफू पनि जोगिने, अरूलाई पनि जोगाउने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने यस्तो समय हेर्नुहोस् कि हाम्रो अगाडि खडा छ। र धेरैभन्दा धेरै हेर्नुहोस् कि हामीले भगवानको नामको सहारा लिनु छ। या देवी सर्वभूतेषु प्रकाश रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। कि देवी प्रत्येक मनुष्यको घटमा चाहिँ एउटा प्रकाशको रूपमा छ। त्यो प्रकाश, त्यो शक्तिलाई हामीले आज के गर्नु छ? जगाउनु छ। जागो रे जिन जागना अब जागन की बात, फिर क्या जागोगे नानक पाउँ पसार। यो प्राण शक्ति निस्केर गएपछि त हेर्नुहोस् कि संसारमा हामीले पाउँ पसार्नु बाहेक हामीले केही पनि अरू गर्न सक्दैनौँ। र उठेर हामीले के गर्नु छ? भजन सुमिरन साधन गर्नु छ। र हामीले भगवानको नामको धेरै सहारा लिनु छ। जब धरतीमा सङ्कटको बादल छाउँदछ कि यस्तो प्रकारले हेर्नुहोस् कि जब धरतीमा पापहरू अत्याचारहरू बढ्दै जान्छ र त्यति बेला हेर्नुहोस् कि देवी देवताहरूले पनि मानवहरूले पनि कसको पुकार गर्दछ भन्दाखेरि भगवानको पुकार गर्दछ। देवताहरूले पनि एउटा शक्तिलाई प्रकट गरेको थिए दुर्गा मातालाई। र माताले हेर्नुहोस् कि यस्तो भयङ्कर भयङ्कर राक्षसहरूलाई वध गरिदिए, समाप्त गरिदिए। र त्यसरी नै आज हेर्नुहोस् कि हामीले पनि यस्तो समयमा र भगवानको भक्ति साधन गरेर आफ्नो जीवनलाई सफल तुल्याउने। र यो समय हो, लकडाउनको समय हो, हामी बाहिर फ्री सितले नघुम्ने। र हामीले त्यो बिमारलाई हेर्नुहोस् कि आफूमा आएको पनि देख्दैनौँ, कति बेला आएको हुन्छ। र हामीलाई मात्रै नभएर सारा परिवारलाई हुन्छ, सारा समाजलाई हुन्छ। र आफू पनि जोगिने, अरूलाई पनि जोगाउने, आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने, यो हाम्रो के हो, एउटा धर्म हो भन्दै मेरो विचारलाई अन्त गरेको छु। श्री सद्गुरुदेव महाराज की जय।
आदिशक्ति जगतजननी श्री माता जी की जय, साँचे गुरु दरबार की जय। परम श्रद्धेय इष्टदेव सद्गुरुदेव महाराजजीको चरण कमलको छत्र छायामा बसेर आज माता राजराजेश्वरीको पावन जन्म जयन्तीको उपलक्ष्यमा यो सत्सङ्ग कार्यक्रम भइरहेको छ। सत्सङ्ग सुनाउनु गइरहेको छु। श्री गुरु महाराजजीको असीम कृपाद्वारा आफ्ना विचार राख्न गइरहेको छु र समस्त प्रेमी भगत भक्तगणहरूलाई माता राजराजेश्वरीको पावन जन्म जयन्तीको उपलक्ष्यमा सबैलाई मङ्गलमय शुभकामनाको अपेक्षा गर्दै र आज हामी तपाईँलाई यो महान सत्सङ्ग गङ्गामा स्नान गर्ने अवसर प्राप्ति भइरहेको छ। जुन सत्सङ्गलाई प्राप्ति गर्नको लागि हामी तीर्थ, व्रत, यज्ञ, हवन अनेकौँ प्रकारको तीर्थहरू गरेर अनेक प्रकारको व्रतहरू लिएर पनि यो सत्सङ्ग, यो ज्ञान हामीलाई दुर्लभ थियो। जुन ज्ञान आज हामी तपाईँलाई यो कोरोनाको चपेटमा फसेर पनि आफ्नो घरभित्र बसेर सत्सङ्गलाई प्राप्ति गर्न पाइरहेको छौँ। र श्री गुरु महाराजजी, श्री माताजीले बार बार भन्नुहुन्थ्यो, अन्तर्मुखी हुवा, अन्तर्मुखी हुवा, अन्तर्मुखी हुवा, बाह्रमुखी नहुवा भनिरहनुहुन्थ्यो। हामीले सम्झिन्थ्यौँ त्यो अन्तर्मुखी के हो के हो भन्थ्यौँ। तर आज हामी तपाईँ सबैजना एउटा यो लकडाउनको बहानाले सबै अन्तर्मुखी भइरहेको छौँ। सबै आफ्नो परिवारको साथमा एउटा घरमा बसेर, आफ्नो घरमा बसेर श्री माताजीको आज 6 अप्रेलको उपलक्ष्यमा सबैले बिहान आरती, पूजा, वन्दना, मातृ स्मृति ग्रन्थ, माता राज राजेश्वरी चालिसाको पाठन गरेर, अध्ययन गरेर आफूलाई श्री माताजीले दिनुभएको आशीर्वाद, श्री माताजीले देखाउनु भएको मार्ग, श्री माताजीले सुनाउनु भएको सत्सङ्गको स्मरण गर्दै हामी आफै आफ यस्तो विषमताको वातावरणमा रहेर पनि आफूलाई धन्य र कृतार्थ सम्झिरहेको छौँ। किनकि बार बार गुरु महाराजजीले भन्नुहुन्थ्यो कि नाम जप, नाम जप, कलु आयो कलु आयो, कि यस्तो भयङ्कर समय आउँदैछ, नामको सुमिरन गर। र अनि यो पनि भन्नुहुन्थ्यो कि श्वास श्वास सुमिरन करो, व्यर्थ श्वास मत खोए, नजाने श्वासका आवन होए नहोए, यो श्वासको केही भरोसा छैन, कति बेला कहिले यो जीवनको अन्त हुन्छ थाहा छैन। र आज हामी तपाईँलाई यो निरन्तर नामको सुमिरन गर्ने पनि अवसर प्राप्ति भइरहेको छ, भजन ध्यान गर्ने अवसर प्राप्ति भइरहेको छ। आफ्नो घर परिवारमा यही दिनको लागि आमा बाउ तडपिरहेको थियो भने कोही छोराछोरी तडपिरहेको थियो कि कहिले हामी बाउ आमासँग बस्ने, कहिले हामी परिवारसँग एकसाथ बस्ने, कहिले हामी सम्पूर्ण परिवार बसेर एक जग्गा बसेर रुखा सुक्खा तितो मिठोको अनुभव गर्ने अनि रुखा सुक्खा जे जस्तो छ त्यसको आनन्द भोजन गर्ने इत्यादि सम्झिन्थ्यौँ। तर गुरु महाराजजी भगवानको घर देर है अन्धेर नहीं, गुरु महाराजजीले त्यो सबै कुरो आज हामीलाई सुलभ गरिदिनु भएको छ। र हामी सबैजना अतताही नभएर घरमा बसेर आज जो हामीले बिहानदेखिको आरती पूजा वन्दना गऱ्यौँ र अनि यसरी नै अब सन्ध्याकालीन पनि हामी भजन आरती गर्नेछौँ, फेरि सत्सङ्गहरू गर्नेछौँ। र सबैले कि श्री गुरु महाराजजी श्री माताजीले देखाउनु भएको पथ पर हामी चलेर आफ्नो जीवनलाई कृतार्थ गर्नु छ। र सत्सङ्ग यस्तो महान चिज हो, सुन्नुको लागि त हामी सत्सङ्ग भन्छौँ, दुईवटा शब्द सत्सङ्ग अनि सङ्ग भन्छौँ। तर सत्सङ्ग नै एउटा महान, यो सत्सङ्गले धेरै हामीलाई अनुभव गर्ने मौका दिन्छ। जस्तो कि सत्सङ्ग भन्ने कुरो, सत्सङ्गले पारस पत्थरको काम गर्छ भनेर हामी सुन्छौँ। सटो सुधरै सत सङ्गत पाव पारस परसको धातु आयो। र सडेको मतलब क्रोधी व्यक्ति पनि सत्सङ्गको सङ्गतले महान बन्छ र अनि सडेको लोहा पनि पारसमा स्पर्श भएर कञ्चन सोना बन्यो भनेर हामीले सुन्छौँ। यसरी महान सन्तहरूको कहानी जब हामी पौराणिक कथाहरू जब पढ्छौँ, हामीलाई पौराणिक कथाहरू पढ्छौँ, तर त्यो पौराणिक कथाहरू पढिरहनु सायदै मलाई आवश्यकता लाग्दैन। किन भन्दा हाम्रो यो घोर कलिकालमा साक्षात् हाम्रो जगत जननी माताजी जो यो धरातलमा आउनुभयो, अनि धरातलमा आउनुको बादमा हामीलाई श्री सद्गुरुदेव महाराजजी हामी तपाईँको बिचमा छोडेर जानुभएको छ। जो गुरु महाराजजी हाम्रो लागि यहाँनिर मतलब निर्माण गरिदिनु भएको छ, गुरु महाराजजी उत्पन्न गरिदिनु भयो, जसको सानिध्यले आज हामी लाखौँ पत्थर हिरे बन गई चरण धुलीको छुवाने से, लाखौँ पत्थर पनि के भयो हिरा बन्यो जसको चरण स्पर्श गर्नाले। त्यसरी नै लाखौँ जिउको उद्धार गर्नुभयो जो जगत जननी माताजीले। आज उहाँकै पावन जन्म जयन्ती हामी बहुत धुमधामको साथमा मनाइरहेको छौँ। र जो जहाँ जस्तो अवस्थामा छौँ त्यस्तै प्रकारले हामीले जगत जननी माताजीको आराधना गरिरहेका छौँ, जगत जननी माताजीको याद स्मरण गरिरहेका छौँ। किनकि माताजीको यादलाई हामी कहिले भुलाउन सक्दैनौँ, कहिले बिर्सिनु सक्दैनौँ, जसले विशाल आँचल फैलाएर सारा भक्तलाई आफ्नो करुणामय स्नेह दिएर अनि करुणामय माताले हामीलाई त्यो प्रेम त्यो आनन्द दिनुभयो।
जो आनन्द आज हामी तपाईँ त्यो आनन्दमा आज हामी तपाईँ सबै माताजीको प्यारमा, माताजीको यादमा हामी यसरी जस्तै सङ्घर्षहरूमा पनि जब माताजीको याद गर्छौँ, जब हामीलाई कुनै सङ्कट आउँछ, कुनै समस्याहरू आउँछ, जब हामीलाई यस्तो आताताई जब फैलिन्छ, त्यति बेला हामी माताजीलाई याद गर्छौँ कि यो हामीलाई होइन, हामीलाई भन्दा श्री जगतजननी माताजीको समयमा माताजीलाई योभन्दा डरलाग्दो सङ्कटहरू आइपर्यो, जसको चाहिँ उमेर पनि 30 साल मात्रै थियो। जति बेला श्री हंसजी महाराजजीले उहाँलाई 30 वर्षको उमेरमा छोडेर जानुभयो, प्राण दिसुनुभयो, तब माताजीले कि ती सबै प्रेमी भक्तगणहरूलाई, सन्त महात्मालाई प्रेरणा, श्रद्धा, भक्ति गर्ने हामीलाई ज्ञान बुद्धि दिनुभयो। र अनि उहाँको जीवनमा कति कति सङ्कट आउनुको बादमा पनि ऊ नडगमगाइकन आफ्नो भक्तहरूलाई सम्हाल्ने, आफ्नो भक्तहरूलाई आफ्नो शरणमा लिएर ज्ञान प्रचारको मार्ग देखाएर ज्ञान प्रदान गरेर आज यो हंसको बेल कि चारै दिशा फैलिरहेको छ, पूर्व पश्चिम उत्तर चारै दिशा यो हंसको बेल बढेर अनि सुन्दर स्वर्ण फुल जो चाहिँ हामी तपाईँको अगाडि अनेक दिव्य परिवारको हामीलाई दर्शन प्रसन्न र सान्निध्य प्राप्ति भएको छ। र सबै सबैलाई आज श्री जगतजननी माताजीको जन्म जयन्तीको उपलक्ष्यमा सबैलाई मङ्गलमय शुभकामना, हार्दिक अभिनन्दन टक्राउँछु। किन भन्दा हामी अति नै मतलब शान्ति र अति नै आनन्दित छौँ। आफ्नै घरमा बसेर पनि हामीलाई माताजीले धेरै धेरै इतिहासहरू, स्मृति ग्रन्थहरू छोडेर जानुभएको छ, जो उहाँको जीवनमा उहाँले जीवनभर गरेको जुन कर्महरू स्मृति ग्रन्थ छोडेर जानुभएको छ, त्यही ग्रन्थहरूलाई अध्ययन गरेर हामी आफ्नो जीवनलाई धन्य लाग्छ। माताजीले हामीलाई कति महान बनाउनु भएको रहेछ र यही कुरालाई याद गर्दै स्मरण गर्दै हामी जो गुरु महाराजजीले दिनुभएको महान आत्मज्ञान छ, त्यो आत्मज्ञानको हामीले अनुसरण गरौँ, पालन गरौँ, ध्यान सुमिरन भजन गर्दै आफ्नो जीवनलाई धन्यमय बनाऔँ। अन्तर्मुखी अन्तर्मुखी आएर आज हामी सबै आफ्नो घरभित्र बसेर अन्तर्मुखी भएर भजन ध्यान गर्ने यो ठुलो अवसर प्रदान गर्नुभएको छ। र सबैले बाहिर निक्लेर कोरोनाको जप नगरेर, जाप नगरेर कि हामीले त्यो नामको जाप गर्दै, भजन गर्दै, सुमिरन गर्दै आफ्नो मानव जीवनलाई धन्य र कृतार्थ गरौँ भन्दै आफ्नो विचारलाई यहीँ अन्त गर्दैछु। र हरिओम तत्सत। प्रेम से बोले सद्गुरुदेव महाराज की जय, आदिशक्ति जगतजननी माता जी की जय।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवा महेश्वरा, गुरु साक्षात् पारं ब्रह्म तस्मै श्री गुरुदेव नमः। बोले श्री सद्गुरुदेव महाराज की जय, जगतजननी श्री माता जी की जय। परम इष्टदेव सद्गुरुदेव श्री गुरु महाराज जी, सम्पूर्ण माता पिता तथा दाजुभाइ दिदीबहिनी र आज यसरी त्राइमाम त्राइमामको समयमा हामी तपाईलाई एउटा ठुलो अवसर प्राप्ति भइरहेको छ। के अवसर प्राप्ति भएको छ भन्दाखेरि आफ्नो वासगृहमा रहेर आज्ञा चक्रभित्र रहेर साधन गर्ने, सेवा गर्ने, सत्सङ्ग गर्ने एउटा ठुलो मौका प्राप्ति भइरहेको छ। र यो मौकालाई नचुकाएर यो मौकामा हामी सम्पूर्ण मानव जातिहरू भगवानको आराधना गरौँ, भगवानको पूजापाठ गरौँ। अनि जो सरकारले आज्ञा गर्नुभएको छ त्यो आज्ञा चक्रमा
तपाई हामी रहौँ। राज्य सरकारले बार बार दुई हात जोड्दै निवेदन गर्नुहुँदैछ कि सबैजना मानिसहरू आफ्नो वासगृहमा बसिदिने, आफ्नो स्थानमा रहिदिने, कोही पनि बाहिर ननिस्किदिने। अनि जो अहिले चलिआएको महामारीको जो दबाई नै जो घरमा बस्ने हो, अनि सबैले घरमा बसेर यी आज्ञालाई पालन गरिदिउँ। अनि हेर्नु, हामीलाई बताएको छ बार बार हात धुनु, बार बार साबुनले हात धुनु अनि छाछी नगर्नु भनेर हामीलाई आज्ञा दिएको छ। त्यो छाछी गर्दा पनि हेर्नुहोस् कसैसँग त्यो श्वास प्रश्वासद्वारा सर्छ भनेर बताएको छ। र त्यसलाई गर्दाखेरि हामी सबैले आफ्नो आफ्नो हातमा एक एकवटा रुमाललाई लिएर हामी बसौँ। छाछी जताभावी हामीले छाछी नगरौँ। साथै जहिले जो अहिले चलिआएको यो महामारी छ, यो महामारीमा चाहिँ हामी तपाईँले सबैले भगवानसँग यो प्रार्थना गरौँ। आज यस्तो सङ्कटको घडी सारा संसारलाई परि आइरहेको छ र यो सङ्कटको घडीमा केवल हामीले कसरी आफूले आफूलाई हामी सुरक्षित बनाउन सक्छौँ त भन्दाखेरि हेर्नुहोस्, हाम्रो पासमा जति नै चिजबिज रहे तापनि, जति नै धन सङ्ग्रह भए तापनि यो चिजले हामीले सुरक्षित रहनु सक्दैन रहेछौँ र हामी तब नै रहन सक्छौँ। त्यो केले रहन सक्छौँ भन्दाखेरि आज हेर्नुहोस्, भगवानले यस धरातलमा जन्म लिएर आएर समयको सद्गुरुदेव श्री गुरु महाराजले ज्ञानको, भगवानको त्यो पावन नामको बोध गराइराख्नु भएको छ। त्यो पावन नामको बोधलाई हामी तपाईँले जानेका छौँ, हामी तपाईँले बुझेका छौँ। आफ्नो मनमा तपाईँ हामीले डटेर भगवानसँग प्रार्थना गरौँ कि यो महामारीलाई सधैँ अतिभन्दा अति चाँडो यसलाई दूर गराइदिनुहोस् भनेर हामीले भगवानसँग प्रार्थना गरौँ। हामी सबै सब आज हेर्नुहोस् कर्मयोगी बनेर आफै आफमा डटेर हामीले आफै आफूले भजन साधन गरेर हेर्नुहोस् यो समय, यो काल, यो परिस्थितिदेखि हामी बाँच्ने कोसिस गरौँ। हेर्नुहोस्, आज्ञा चक्रदेखि बाहिर नजाउँ। तपाईँ हामी आज्ञा चक्रदेखि बाहिर जाँदाखेरि मा जगजननी सीताजीको कस्तो हाल भएको थियो र उहाँले कस्तो कस्तो आफ्नो जीवनमा भोग्नु परेको थियो, आफ्नो जीवनमा उहाँले जो मतलब लिनु परेको थियो, त्यो हामीलाई एउटा रामायणको माध्यमद्वारा हामीले टिभीमा पनि हेर्न पाइरहेका छौँ। बार बार सन्त महापुरुषहरूले पनि हामीलाई सत्सङ्गको माध्यमद्वारा, सन्त महात्माहरूले सत्सङ्गको माध्यमद्वारा सुनाइराख्नु भएको छ कि जुन चाहिँ लक्ष्मण रेखा छ र यो लक्ष्मण रेखालाई हामीले पार गरेर जाँदाखेरि हेर्नुहोस् हाम्रो हाल कस्तो हुन्छ, हाम्रो स्थिति कस्तो हुन्छ, यो पनि प्रत्यक्ष प्रमाणको साथमा हामीलाई टिभीको माध्यमद्वारा देखाइराख्नु भएको छ भनेदेखि हामी तपाईँ त्यो लक्ष्मण रेखाभित्र रहेर हेर्नुहोस्, हामी सम्पूर्णलाई महापुरुषले यो ऐलान गरिराख्नु भएको छ कि कस्तो नाजुकको समय आएको छ, कस्तो स्थिति आएको छ, यो समयमा चाहिँ केवल भगवानको नामको जो द्वारा, भगवानको ज्ञानको द्वारा नै हामी बाँच्न सक्छौँ, हामीले हाम्रो जीवनलाई सुरक्षित बनाउन सक्छौँ भन्दै आज हेर्नु समयको सद्गुरुदेव श्री गुरु महाराजले ऐलान गरिराख्नु भएको छ भनेदेखि हामी सम्पूर्ण सम्पूर्ण भक्त समाज गुरु महाराजले बताएको आज्ञालाई पालन गर्दै आफ्नो गृहमा नै रहेर हामीले भजन साधन गरौँ। अनि जो यो महामारी समाप्त भइसकेपछि फेरि गुरु महाराजको आज्ञा अनुसार हामीले ज्ञानको प्रसार प्रसार अगाडि बढाउँ भन्दै म आफ्नो विचारलाई यही विराम दिनेछु। बोले श्री सद्गुरुदेव भगवान की जय।
Jai Satchidanand. Wish you all a very happy Navratri. प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। माँ राजेश्वरी चालीसा। जय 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 राजेश्वरी माता, ज्ञान शिखा ज्योति सुखदाता, चंद्रवदनी तुम सम सावित्री, ब्रह्मवादिनी मा तुम गायत्री, श्री सतपाल महाराज की जननी, दुखा हरानी मा तुम सुखा करानी, तव गुण गान कलत सब हारे, नाम रूप गुण
अमित तुम्हारे, तनु छवि गौर वर्ण तव माता, नाम राजश्री जग विख्याता, संतत तुम संतन सुखकारी, जय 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 हे जग महतारी, दीन दुखियन की रक्षक माता, भक्त सुख करनी ज्ञान की दाता। लसत भाल चंदन कोटि का, मुखमंडल तव सोहत नीका, प्रेम नगर वासिनी तुम ही माता, हरहु क्लेश संपत्ति सुखदाता, सब जग व्यापिनी तुम ही माता, भव भय भंजन ज्ञान सुजाता, सत्य स्वरूपिणी हंस महारानी, जग जननी तुम मातु भवानी। गुरु कृपा से मिले जो मोती, श्रद्धा सूर्य सदिव समज्योति, इनका ध्यान धरे जो कोई, ताका हवेती कबहू नहीं होई। अति अपार तव नाम प्रभाव, जपत न ढात रंच दुख दाव, महाशक्ति रूप कल्याणी, जयति जयति सेवक सुखदानी। तुम अनंत औदार्य विभूषण, कीजिए कृपा क्षमिए सब दूषण। जगजननी तुम सेवक प्रतिपाली, करहु कृपा सब विधि कृपाली। से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगजननी श्री माता जी की जय। Stay home, stay safe.
से बोले श्री सद्गुरुदेव महाराज की जय।
करही जो स्नाना, दिव्य दृष्टि होई अरु ज्ञान निधाना।
आदिशक्ति जगत जननी श्री माता जी की जय। नमो नमो राजेश्वरी मा, नमो नमो जगदम्बे मा, भक्त जन के काज को करते नहीं विलंब।
हंस दर्शन करही जो नर नारी, मोक्ष पद पावहि भव संकट तारी।
आदिशक्ति जगत जननी श्री माता जी की जय। हृदय स्थित परम पिता परमात्मा ज्ञानदाता श्री गुरु महाराज जी, श्री जगत जननी माताजीको पावन जन्म जयन्तीलाई आजको यो महामारीको परिस्थितिलाई लिएर मङ्पू तासीले पनि श्री प्रधानमन्त्रीको निर्देशलाई गुरु महाराजको आज्ञालाई पालन गर्दै प्रेमी भक्तले आफ्नै घरमा रहेर र आश्रममा रहेर यसरी श्री जगत जननी माताजीको पावन जन्म जयन्तीलाई मनाइरहेको छौँ।
धन्य मातु तुम महिमा भारी, धर्म धुरीण कलि कलुष कुठारी। जेहि पर कृपा करहु तुम माता, दर्शन हेतु तेरी शरण में आता।
र सबैजना प्रेमी भक्तहरूद्वारा आज तपाईँ हामीले श्री जगत जननी माताजीकोमा यो प्रार्थना गरौँ, यो अहिलेको महामारीबाट तपाईँ हामी जो लड्ने सङ्घर्ष गर्ने उहाँको कृपा, उहाँको दुआ तपाईँ हामीमाथि बनिरहौँ।
महापतित चिर काहु न तारे, तिन तारे एक नाम तुम्हारे। जय राजेश्वरी भक्तन हितकारी, हंस भक्ति दोहे सत्य महतारी।
बताएको छ कि धर्मशास्त्रले जो बात दवा से होन सके वो बात दुआ से होता है। जुन बात दवाईले हुन सकेन भने र ईश्वरको कृपा र भगवानको दुवाद्वारा हुन सक्दछ।
निशिदिन ध्यान धरे जो कोई, तासम भक्त और नहीं कोई।
र सम्पूर्ण सबै प्रेमी भक्त विश्वको मानव समाजले हामीलाई ईश्वरसँग यही प्रार्थना गरौँ, आजको यो महामारीबाट तपाईँ हामीलाई एउटा शक्ति प्रकट मिलोस् यो महामारीसँग लड्नुको निम्ति।
जेते मंत्र जगत के माही, तुमरो मंत्र सम जग को नाही।
र यतिमा नै समाप्ति गर्छु। सबैलाई धन्यवाद। प्रेम से बोले श्री सद्गुरु महाराज की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय।
जय जय मातु तुम ज्योति अनूपा, निर्गुण ब्रह्म अखण्ड अनूपा।
नमो नमो मातेश्वरी, नमो नमो जगदम्बिके, भक्तजनों के काज को करते नहीं माँ विलंब।
धन्य धन्य तव धन्य प्रतापा, नाम तुम्हारा हरत त्रैतापा।
बोलिए आदिशक्ति जगज्जननी श्री माता जी की जय, आनंद कंद भगवान की जय।
जयति जयति राजेश्वरी अम्बा, काटहु कष्ट न करहु विलम्बा।
र आज जो हामी जगत जननी श्री माताजीको जुन पावन जन्म जयन्तीको अवसरमा म छोटो आफ्नो विचार लिएर हजुरहरूको अगाडि उपस्थित छु।
हंस वंश की ध्वजाधारिणी, जगतारणी तुम ज्ञान प्रचारिणी।
र यो जो कोरोना भाइरसको प्रभाव प्रकोपद्वारा आज हामी एकत्रित भएर सत्सङ्ग प्रोग्राममा जुट्न सकेनौँ र पनि माताजीको जुन प्रेम दुलार, जुन ममता, जुन तपाईँ हामीप्रति एउटा विश्वास, त यो आलो नै छ तपाईँ हामीमा।
घट घट वासिनी बुद्धि प्रकाशिनी, ब्रह्मवादिनी सत्य प्रसारिणी। प्रणव रूप कलि कलुष विभञ्जनी, भूर्भुव स्वाहा निर्विकार जगज्जननी।
उहाँले जुन श्रद्धा, जुन भक्ति हजुर हाम्रो देखेर अति नै प्रेमद्वारा उहाँले सृजना गर्नुभयो कि जुन मानव धर्म संस्थालाई उहाँले अगाडि बढाउनुभयो र हजुर हामीलाई प्रेम बढाउनुभयो र हजुर हामीलाई प्रेम प्यारद्वारा उहाँले यो मार्गमा चल्न पनि सिकाउनुभयो।
जो मंत्र ना तुमरो जाना, शब्द अर्थ जो सुना पाना। सो नर दुर्लभ असत
र आज पनि उहाँले हजुर हामीलाई शरीर रूपमा नभए पनि एक शक्तिको रूपमा उहाँ तपाईँ हामीलाई उहाँले कृपा गरिरहनु भएको छ। र तपाईँ हाम्रो जुन जीवनको यात्रा छ, श्री माताजीले जुन महान मार्ग हजुर हामीलाई प्रशस्त गर्नुभयो, त त्यही मार्गमा जब तपाईँ हामी लागेर अगाडि बढ्छौँ भने त उहाँको जुन विचार, उच्च महान जुन योगदान थियो त त्यो तपाईँ हामीले आफ्नो जीवनमा पूर्ण गर्न सक्नेछौँ। र उहाँले जहिले पनि नारीहरूलाई अगाडि बढाउने प्रेरणा दिनुहुन्थ्यो कि नारी निन्दा मत करो, नारी है नर की खान, नारी से पैदा हुए ध्रुव प्रहलाद समान। त नारीद्वारा नै आज संसार बचेको छ। नारी यस्तो शक्ति हो जसले आज संसारलाई एउटा ममताको मार्ग दिएर अगाडि बढाउन सिकाउँछ। हर कोहीलाई पनि आज त्यो प्रेम दुलार दिएर जुन आफ्नो योग्यता छ त त्यसलाई साकार बनाउने एउटा प्रेरणा आज माताजीले दिनुहुन्थ्यो। र तपाईँ हामीले पनि उहाँको यादलाई स्मरण गर्दै उहाँको प्रेम दुलार दिएर जुन आफ्नो योग्यता छ त त्यसलाई साकार बनाउने एउटा प्रेरणा आज माताजीले दिनुहुन्थ्यो। र तपाईँ हामीले पनि उहाँको यादलाई स्मरण गर्दै उहाँको एउटा जन्म जयन्तीको यो अवसरमा तपाईँ हामीले उहाँको यादलाई आलो राख्दै आफ्नो जीवन यात्रा अगाडि बढाउँ भन्दै मेरो विचारलाई अन्त गर्दछु। बोले श्री सद्गुरुदेव महाराज की जय।
कर्म प्रधान विश्व रचनाका, ये कर्म का फल है। देखो ऐसी बात नहीं, मैं सब कुछ देखती हूँ, अपनी गाय बच्ची खेती पाती सब देखती हूँ मैं, बताना, और अपना घर भी देखती हूँ, और आप लोगों के सामने भी मैं हाजिर रहती हूँ। ऐसी बात नहीं, जो भी त्योहार आते हैं मैं अपने घर छोड़ के तुम्हारे ही पास आ जाती हूँ। आप बताइए, कर्म में सबसे बड़ी शक्ति है।
अन्न धन और वस्त्र भूषण कुछ न मुझ।